हेलो, म यहाँनिर फम्बी बनाउनु गइरहेको छु है। हेर्नुहोस् है, फम्बी एकदमै यो राम्रो हुन्छ। यो चाहिँ मुङको दालले बनेको, मुङको दालबाट निस्केको पानी है। यसलाई पेलेर यसले फिङ पनि बनिन्छ, फिङमा पनि खानु उयो हुन्छ। यता मैले फम्बी बनाइरहेको छु भने यता मैले आज इस्कुस उसिनिरहेको छु। प्योर हेल्दी इस्कुस है, खानालाई राम्रो। यो पनि एकदमै हेल्दी हो है। र यो चाहिँ यसरी पकाइन्छ फम्बी। कालिम्पोङको फम्बी त्यसै पनि एकदमै प्रसिद्ध छ है। र फम्बी कालिम्पोङ आएपछि फम्बी नखाने त कोही सबैले फम्बी मन पराउँछ। बेस्ट हामी स्कुल पढ्दा एकदमै बेसी फम्बी खाने गर्थ्यौँ र अहिले भने चाहिँ मेरो यहाँ फम्बी पाक्दैछ, हेर्दै जानुहोस् साथीहरू। यतापट्टि इस्कुस उसिन्दैछु। र साथीहरू, फम्बी पानी चाहिँ सेतो हुन्छ है, तर मैले यसमा चाहिँ अलिकति हल्दी हालेको छु, साथै स्वाद अनुसारको नुन है अलिकति हालेर यसरी एकदमै घोल्दै पकाउनुपर्छ। र साथीहरू, यसरी डल्लो पर्दै जान्छ पाक्दै गएपछि है। र यसलाई चाहिँ म अझै यसमा अलिकति पानी हाल्दै पकाउँदै गर्नुपर्छ। यो जबसम्म यो सबै डल्लो परेको फुट्दैन तबसम्म हामीले यसरी पानी हाल्दै घोल्दै पकाउँदै गर्नुपर्छ। त्यसरी पाक्यो भने चाहिँ एकदमै राम्रो भएर पाकेर जान्छ। हेर्नुहोस्, यी फम्बी पाक्दै गरेको है, तपाईँको 50% त पाकिसकिसक्यो है। यो चाहिँ डल्ला सबै फुट्नुपर्छ, यो डल्लो परेको हुन्छ है, यो चाहिँ सबै फुटाउँदै जानुपर्छ पाक्दै। र मेरो फम्बी चाहिँ अलमोस्ट रेडी भइसकिसक्यो। हेर्नुहोस् है, कति दामी कलर है। हेर्नुहोस्, अब यसलाई चाहिँ म निकालेर फेरि निकालेर अब यसलाई चाहिँ म फेरि ढकनमा सार्नेछु। हेर्नुहोस् है साथीहरू, यो चाहिँ फम्बी पकाउनु नजान्नेहरूको लागि पनि है यो एउटा मैले सिकाइरहेको छु। यो चाहिँ म खानुलाई, घरमै खानुलाई बनाएको। अब यो म खनाउने छु। साथीहरू, यसमा चाहिँ मैले ओइल लगाएर है सबैपट्टि अप्लाई गरेको छु यो उयसमा ढकनमा। र यो फम्बी यसरी खनाइराखेको छु। हेर्नुहोस् है साथीहरू, अति नै मिठो हुन्छ यो। अब सेलाउन्जेलसम्म राख्नुपर्छ, चिसो बनाउनु पर्यो हामीले यसलाई। हेर्नुहोस् है, यसरी खनाउँछु सबै है। यो चाहिँ चिसो भएपछि चाहिँ अनि यसलाई पिस पिस बनाएर भुट्छु।
सानो मिठो हुन्छ अब यो तिलको अचारसँग।
खान्छौ? अहिले खाऊ ल, चाख ल, कस्तो भएछ।
खाने भनेर ल्याएको खान्छौ भन्छ, हेर्नु नि।
ले हेर्नु साथीहरू, म यसरी चाहिँ यो फिजाएको छु है। यो चाहिँ चिसो हुन्जेलसम्म चाहिँ फिजाउनुपर्छ, यो तातोमै चाहिँ बिग्रिन्छ।
अन्त यहाँ त यति साह्रो चिसो छ, आधी घन्टामा भइहाल्छ यो चिसो।
अँ, हुन्छ हुन त। ल, तिमीलाई कस्तो लाग्छ मैले बनाएको फम्बी भन त बहिनी?
दामी नि।
दामी बनाउँछु है। ल।
तर मलाई चाहिँ नभुटी मनपर्छ यत्तिकै अचारसँग।
र साथीहरू, मैले यसरी सेलाइसकेपछि यसलाई पिस पिस गरेर यहाँ राखेर अब यो चाहिँ मलाई भुट्नुको लागि मैले अब यसलाई कट गर्दैछु है। कट चाहिँ म यो प्रकारले गर्छु, हेर्नुहोस्। यसरी कट गर्दैछु मैले। अब भुट्छु म यसलाई। साथीहरू, पहिला यसरी तेल हाल्ने, एकदम खरिने गरी। यो फम्बीमा हाल्नुको लागि यसरी धनियाँ मसिनो गरेर म काटिराखेको छु। हालेपछि चाहिँ यसरी हाल्ने साथीहरू। यो चाहिँ म अलिकति ब्राउन ब्राउन हुन्जेलसम्म चाहिँ अलिकति भुट्छु यसलाई है। र यसमा चाहिँ म अलिकति कलर हाल्दैछु, यो रङ खुर्सानी है। यसलाई पनि यसरी मजाले चलाउने। यो पनि एकदमै पानीमा नभुटेर यसरी तेलमा मात्रै म चाहिँ भुट्छु। यो यसरी भुट्नाले चाहिँ अति नै मिठो हुन्छ। फम्बीमा मैले अलरेडी नुन हालिसकेको छु र यो चाहिँ अलिकति मात्र स्वाद अनुसारको हाल्नु। धनियाँ अलिकति हालेँ।
अलमोस्ट यो मेरो पाकिसक्यो है। र अब यसमा म फम्बी हाल्नेछु। हेर्नुहोस् त साथीहरू, यो कलर कस्तो दामी छ मेरो यो फम्बी कलर। फम्बी पकाउँदा एकदम मिठो लाग्छ फम्बी, यो मिठो हुन्छ। र मैले यो फ्लेम एकदम कम्तीमा गरिदिएको छु ताकि यो मजाले पाक्न सकोस्। यसरी पाक्न आउँछ, अति मिठो हुन्छ। हुन त फम्बी प्रायःलाई चाहिँ चिसो मनपर्छ है, तर यसरी भुटेर चिसो राखेको फम्बी मनपर्छ है। मलाई चाहिँ तर फम्बी तातै खानु मिठो लाग्छ। हेर्नुहोस् साथीहरू, यो कस्तो देख्यो। र साथीहरू, तपाईँहरूलाई अब कतिले गार्लिक खानुहुन्छ है, गार्लिकलाई पनि तपाईँले यसमा पिसेर हाल्नु सक्नुहुन्छ। र म चाहिँ गार्लिक खाँदिनँ र मैले त्यो चाहिँ स्किप गरेँ। र हेर्नुहोस्, मेरो फम्बी पाकेर अति दामी भयो। र साथीहरू, पाकिसकेपछि यसरी माथिबाट पनि अलिअलि धनियाँ छर्ने र यसरी धनियाँ माथिबाट हालेको छ भने यसको टेस्ट अति नै दामी हुन्छ। हेर्नुहोस् त कस्तो देखियो, अति नै दामी। अब यो खानुलाई पनि अति मिठो। यो चाहिँ तिलको अचार, तिल र बदामको अचारसँग खानु अति मिठो हुन्छ। आफ्नो आफ्नो हो, तर मलाई चाहिँ फम्बीमा चाहिँ साह्रै मिठो चाहिँ तिल र बदामको अचार लाग्छ। Thank you for watching.